सबलाई जय मसीह। फेरि पनि आजदेखि तपाईँलाई म भजन संग्रह बुझाउने प्रयास गर्नेछु। भजन संग्रह 1, यसलाई अध्याय भन्दैन, 1 नम्बरको तपाईँलाई म सम्झाउनेछु। यसको 1 को 1 देखि लिएर 6 सम्म छ। यसमा यो भजन संग्रह लेख्ने बहुत व्यक्तिहरू छ। यो एक चाहिँ कसले लेखेको अहिलेसम्म मालुम छैन, तर जसले पनि लेख्यो भजन संग्रह स्टार्ट गर्ने चाहिँ राम्रो भएको छ। किनभने होइन, यहाँ डाइरेक्ट लेख्छ धर्मात्मा र दुष्टताको तुलनाको बारेमा बताएको छ होइन। अनि पहिला पहिला इजरायलीहरूले जहिले पनि उनीहरू सेवकाई गर्दाखेरि भजन संग्रहको पाठहरू चाहिँ पुरा पढिन्थ्यो। अनि भजन संग्रहले चाहिँ कसरी वर्सिप गर्ने, गडको बारेमा मजाले बताएको छ। त यो पाठबाट हामी सिक्नेछौँ। यहाँ तपाईँको 1 देखि लिएर 3 सम्म तपाईँले के पाउँछ भन्दाखेरि परमेश्वरको साथीहरू जो चाहिँ धार्मिक व्यक्ति हो। अनि 4 देखि 6 सम्म चाहिँ तपाईँको परमेश्वरको दुश्मन जस्तो भनौँ होइन, ती जसले चाहिँ अपवित्रता कामहरू गर्दछ। सिधै जाउँ, भजन संग्रह 1 ले हामीलाई के सिकाउँदछ भन्दाखेरि जीवन चाहिँ बाटो जस्तो हो, जो बाटो हामी कहाँ जाँदैछौँ यो बाटोले, यदि हामी धार्मिक व्यक्ति छौँ भने, जो परमेश्वरको बातहरू सुन्छ भने हाम्रो एन्डिङ राम्रो छ, हामी ह्याप्पी नै हुन्छौँ, खुसी नै हुन्छौँ, मरेपछि स्वर्ग जान्छौँ। तर यदि हामी गलत ट्र्याकमा हिँड्छौँ, परमेश्वरको बाटोमा हामी हिँड्दैन भने हामी मरेपछि नर्ककुण्ड जान्छौँ। त्यही यो एक अध्यायले बताइरहेको छ। यसकारण हामी यो पाठले बताउँदछ परमेश्वरको चाहिँ है एउटा बाटो जस्तो है, हामी त्यो वचनहरू त्यो बाटोमा चाहिँ हामी हिँड्नु पर्दछ। आउनुहोस् हामी सिधै हेरौँ, एकमा के पाउँछ भन्दाखेरि एक अध्यायमा म पढ्दिनँ समय बचाउनका लागि। एक पाउँदछ कि हामी चाहिँ दुष्टहरूले जे भनेको बातहरू हामी सुन्नु हुँदैन, अनि पापीहरूले जे गर्दछ त्यो हामीले गर्नु हुँदैन। हुनसक्छ पापीहरू हामीभन्दा धनी होला, हामीभन्दा ज्ञानी होला, तर उनीहरूको बातहरू हामीले सुन्नु हुँदैन अनि परमेश्वरको बात अनुसार हामी हिँड्नु पर्छ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि 2मा चाहिँ हामीले के पाउँछ भन्दाखेरि यदि हामी परमेश्वरको बात सुन्छौँ भने, परमेश्वरको वचन अनुसार हिँड्छौँ भने हामी सधैँ नै एउटा खुसी व्यक्ति नै हामी बन्नेछौँ। अनि तेस्रोमा चाहिँ के छ भन्दाखेरि खोलाको धारको छेउमा रोपेको बोट जस्तो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन। जस्तो एउटा खोलाको छेउको रुखहरू राम्रो हुन्छ होइन, किन उसले पानी पाउँदछ। त्यस्तै पानीको मतलब चाहिँ के हो भन्दाखेरि जसले चाहिँ प्रभुको वचनहरू सुन्छ, पानीले चाहिँ हामीलाई के दिन्छ, जीवन है। जसले परमेश्वरले चाहिँ हामीलाई त्यो गान, हामीलाई खाना दिँदैछ, जसले चाहिँ हामीलाई जीवनमा पुर्याउँदछ, हाम्रो एन्डिङ राम्रो हुन्छ। अब सिधै जाउँ 4 देखि 6 हामी के पाउँछ भन्दाखेरि दुष्ट व्यक्तिको बारेमा पाउँदछौँ है। दुष्ट व्यक्ति 4मा हामी सिधै पाउँछ, दुष्टहरू चाहिँ परमेश्वरको बाटो अनुसार हिँड्दैन। यिनीहरू चाहिँ के जस्तो इक्जाम्पल दिएछ यहाँ, भुस जस्तै हुन्छ, भुस उडिहाल्छ होइन, त्यस्तै भुस यो एक दिन उड्छ, यो खतम हुन्छ, भुसको के मतलब हुँदैन। त्यस्तै दुष्ट मान्छेको चाहिँ नतिजा राम्रो हुँदैन। अनि 5मा हामी के पाउँछौँ, दुष्ट मान्छेहरू इन्साफमा पनि खडा हुन सक्छ, जजमेन्टमा उनीहरू खडा हुन सक्छ, किनभने उनीहरू पापी हो अनि उनीहरूको नतिजा नरककुण्डमै हुन्छ। यो 6को चाहिँ राम्रो हामी के पाउँछ भन्दाखेरि किनभने परमप्रभुले धर्मात्माको मार्ग जान्नुहुन्छ। मार्ग जान्नुहुन्छ भने गडले, परमेश्वरले हर व्यक्तिलाई जाँच गरिरहेको छ। यसकारण हामी पाप काम गर्न सक्दैन। तपाईँले आफ्नो पुजारीसँग लुकाउन सक्छ, आफ्नो परिवारसँग लुकाउन सक्छ, तर परमेश्वरसँग तपाईँले केही बात लुकाउन सक्दैन। यसकारण परमेश्वरले हर मान्छेको मार्ग हेरिरहेको छ। यसकारण यो एकबाट हामी प्रष्टै बुझ्न सक्छौँ कि तपाईँ कुन व्यक्ति हुने। अब हामीलाई यो क्वेसन छ नि त, यो लेखेको त बहुत साल अगाडि हो, तर हामीलाई एउटा क्वेसन यहाँ राखेको छ। तपाईँलाई म एउटा क्वेसन गर्दछु, तपाईँ कुन व्यक्ति हुनुहुन्छ? तपाईँ धर्मात्मा व्यक्ति हुनुहुन्छ कि तपाईँ दुष्ट व्यक्ति हुनुहुन्छ? हामी धर्मात्मा व्यक्ति, धार्मिक व्यक्ति भयो भने हाम्रो नतिजा राम्रो हुन्छ, मृत्युपछि पनि जीवन छ, स्वर्ग छ। तर दुष्ट व्यक्ति भयो भने सायद हामी यो संसारमा सफल हुन्छ होला, धनी हुन्छ होला, तर यसको नतिजा चाहिँ बादमा राम्रो छैन। अनि धार्मिक व्यक्तिले एउटा कुरो के सुन्नुपर्छ भने परमेश्वरको वचन अनुसार मनन गर्नुपर्छ, पालन गर्नुपर्छ। त्यो चाहिँ एकदम तन्दुरुस्त खोलाको छेउमा रोपेको बोट जस्तो त्यो हुँदछ। धन्यवाद, तपाईँले मेरो वचन हेर्नुभयो। अनि अर्को पालि 2 अध्याय लिएर आउनेछु। Please share, subscribe. God bless you all.